हामी छौँ। अहिले मसँग हुनुहुन्छ यो टुर्नामेन्टको coordinator the man himself Chandra Gurung दाई हुनुहुन्छ। चन्द्र गुरुङ दाई चाहिँ नेपालबाट चाहिँ अहिले अस्ट्रेलियन डिफेन्समा हुनुहुन्छ होइन। अनि त्यस पछाडि दाईको यो भलिबलप्रतिको माया जुन छ नि दाईको, यो चाहिँ एकदम सराहनीय छ। र दाईले यो सायद डार्विनमा जति पनि भलिबल टुर्नामेन्टहरू हुन्छ, जति पनि एक्टिभिटिज भलिबलको छ, दाईलाई एकदम क्रेडिट दिन जरुरी छ यो यसको बारेमा चाहिँ। दाई, यो भलिबलको माया चाहिँ तपाईँको एकचोटि व्याख्या गरेर दिनुहोस् न।
अब भलिबलको माया भन्नाले अब हामी सानो बचपनबाटै खेल्दै आएको गेम भयो। त्यसपछि अहिले आएर फेरि यो सन् 2017बाट हाम्रो नेपालले चाहिँ भलिबललाई नेपालको राष्ट्रिय खेल घोषणा गरेपछि झन् यसमा अझै खेल्दाखेरि पनि गौरव पनि लाग्ने, आफ्नो राष्ट्रिय खेल खेल्ने खेलाडी भइयो भनेको हिसाबले। त्यसकारण चाहिँ सानैबाट इन्ट्रेस्ट हुँदाखेरि खेल्दै आएको हुँदाखेरि यसमा मोह रहिरहन्छ, रहिरहेको छ।
तपाईँले स्कुल लेभलमा कतिको भलिबल खेल्नुभयो दाइ?
म स्कुल लेभल पनि खेलेँ, तर अब हाम्रो स्कुले जीवनमा यस्तो भलिबल खेलको त्यति विकास भइसकेको थिएन जुन ठाउँमा हामी स्कुल पढ्थ्यौँ। तर पनि म स्कुल लेभलमा राम्रै खेल्ने खेलाडी भइसकेको थिएँ।
नेपालमा तपाईँले के यस्तो त्यतिखेर त पहिला त वीरेन्द्र सिल्ड हुन्थ्यो होइन, यस्तो टुर्नामेन्टहरू के खेल्नुभएको थियो?
हजुर, वीरेन्द्र सिल्ड खेल्नको लागि हामी तयारी अवस्थामा थियो जब म स्कुल पढ्दै थिएँ। त्यही वर्षपछि वीरेन्द्र सिल्डको त्यो टुर्नामेन्ट हुने चलनै हट्यो नेपालको एउटा राजनीतिक परिवर्तनले गर्दा। त्यसकारण मैले वीरेन्द्र सिल्ड खेल्ने मौका चाहिँ पाइनँ।
अरू के के टुर्नामेन्ट खेल्नुभएको थियो? यस्तो खालको टुर्नामेन्ट तपाईँले खेल्न पाउनुभयो कि भएन त नेपालमा?
यस्तो ठुलो खालको टुर्नामेन्ट खासै त्यस्तो थिएन हाम्रो पालामा। हाम्रो पालामा भनेको अब यस्तो मेलाहरू लाग्दाखेरि गाउँ गाउँको एक आपसको गाउँको टुर्नामेन्टहरू हुन्थ्यो, त्यस्तोमा चाहिँ धेरै खेलियो। र व्यवस्थित रूपले खेलेको टुर्नामेन्ट भनेको हाम्रो कलेज जीवनमा कलेजमा अन्तर सङ्काय इन्टर फ्याकल्टी म्याच हुन्थ्यो। त्यो चाहिँ म पृथ्वीनारायण क्याम्पसको विद्यार्थी हुँ। त्यो क्याम्पसमा यो फ्याकल्टी म्याच चाहिँ एकदमै ठुलो टुर्नामेन्टको रूपमा लिइन्थ्यो। त्यसमा चाहिँ खेलेँ र मैले मेरो म्यानेजमेन्ट टिमबाट खेल्दाखेरि एकपटक हामी प्रथम पनि भएको थियो, जुन चाहिँ त्यो बेलाको टुर्नामेन्टको हिस्ट्री नै थियो। हाम्रो म्यानेजमेन्ट फ्याकल्टीले फर्स्ट टाइम जितेको हिस्ट्री रहेछ, हाम्रो पालामै भयो त्यो। त्यो नै हो।
यहीँबाट थाहा हुन्छ दाइलाई चाहिँ भलिबल कति मनपर्छ र दाइ किन क्रेजी हुनुहुन्छ, भलिबलको यति चाहिँ चोखो समर्थक हुनुहुन्छ हाम्रो चन्द्र गुरुङ दाइजी। अनि मैले यो कुराहरू किन सोधेको भन्दाखेरि तपाईँको चाहिँ पुरानो हिस्ट्री होइन, यो भलिबल प्रतिको माया कतिको छ र डार्विनमा तपाईँको भलिबल प्रतिको चाहिँ यो जुन डिभोसन छ, प्यासन छ, जुन तपाईँको चाहिँ योगदान छ डार्विनको भलिबल टिममा, भलिबल गेमको लागि चाहिँ स्पोर्ट्स जुन यो डेभलप भइरहेको छ अहिले, त्यसको लागि चाहिँ दाइलाई एकदम धेरै धेरै धन्यवाद दाइ। तपाईँको चाहिँ यो गाइडेन्समा चाहिँ अहिले जुन जति पनि भलिबलहरू चाहिँ खेलप्रेमीहरू खेलाडीहरू चाहिँ उत्प्रेरित भएर चाहिँ खेलिराख्नु भएको छ, नाइट क्लिफ स्कुलमा कता कता खेलिराख्नु भएको छ। Thank you very much. यो हाम्रो राष्ट्रिय खेललाई चाहिँ विदेशमा पनि यसरी जगाइदिनु भएको, जगेर्ना गरिदिनु भएको छ। अफकोर्स तपाईँले चाहिँ अब आफ्नो डिफेन्स टिमबाट सधैँभरि खेलिराख्नुहुन्छ। अब म ब्याक टु आउँछु यो आजको टुर्नामेन्टमा, यो Nepalese Association of Northern टेरिटरीले आयोजना गरेको चाहिँ तेस्रो मल्टिकल्चरल भलिबल कम्पिटिसनमा यो तेस्रो संस्करणमा आइपुग्दासम्म चाहिँ दाईको चाहिँ एकदमै धेरै ठुलो योगदान छ। दुईचोटि पनि कोअर्डिनेट गरिसक्नुभयो, यो तेस्रोचोटि गरिराख्नु भएको छ। यसमा कतिको सहज, यो तेस्रो पटक गर्दाखेरि कतिको सहज भयो दाइ? पहिला त पक्कै पनि गाह्रो भएको थियो होला सुरुमा चाहिँ होइन, अहिले चाहिँ कतिको सहज छ?
अब यो टुर्नामेन्ट अर्गनाइज गर्दाखेरि त्यति सहज चाहिँ हुँदैन। अब यो भलिबल मात्रै होइन, जुनसुकै खेलकुद अथवा जुनसुकै कार्यक्रम पनि अब कार्यक्रम आयोजना गर्नु भनेको कुरा विदेशी भूमिमा हामीलाई अति नै गाह्रो छ। सबैको आफ्नो काम अनि पढाइ अनि आफ्नो आफ्नो व्यस्तताको हिसाबले। तर अब हाम्रो यहाँ के छ भने एउटा राम्रो पक्ष जति पनि हाम्रो यहाँ नेपाली बसिरहेको छौँ यो नर्दर्न टेरिटोरीमा, र विशेष गरी अब हाम्रो यो एनआरएनएनटी र नाटमा आबद्ध भएको हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि ठुलो पहल छ। यो दुईवटा संस्थाले मिलेर हामीलाई एकदमै सजिलो बनाएको छ। त्यो हुँदाखेरि अब असहज त भन्न मिल्दैन, सहज भनेर साह्रै सजिलो पनि होइन, तर हामीले अब जुन आँट गरेर गर्दै गऱ्यौँ, अब तेस्रो पटकसम्म आइसक्यो र सफल पनि हुँदै आएको छ। र यसलाई सबै मिलेर गरेमा अब सफल भइरहेको छ। त्यस कारण यसलाई असहज नै नभनौँ।
तर त्यति सजिलो पनि होइन।
पक्कै पनि सहज त सहज चाहिँ होइन, तर त्यस्तो असहज पनि छैन। यसमा सहज के छ र असहज के छ दाइ भन्नुहोस् न।
यसमा सहज के छ भने अब हामी यहाँ चाहिँ जुन हाम्रो नेपाली समुदायहरू दुईवटा संस्था मिलेर यहाँ हरेक कार्यक्रम आयोजना गर्दाखेरि जुन एउटा सबैको बल सहयोग छ, त्यसले गर्दाखेरि जे कुरा आँटे पनि सहज भइरहेको छ। असहज के छ भने हाम्रो फेरि एउटा के छ भने सबैको बाध्यता छ अनि हाम्रो एउटा समयको ख्याल नेपालीपन अलिकति हामीले छोड्न सकेका छैनौँ। अब यहाँ चाहिँ सबै कुरा समयमा चल्नुपर्ने हुन्छ, तर हामी जहिले पनि समयभन्दा पछि आउने हुँदाखेरि अलिकति सबै कुराहरू बेलैमा निश्चित रूपले अब त्यसलाई किटान गरेर अब यो टाइममा यो सुरु गर्ने, यो पछि यो काम गर्ने कुराहरू चाहिँ क्रमबद्ध रूपमा गर्नलाई अलिकति असहज पर्छ। त्यो
हो, पक्कै पनि। त्यसो भए अब 6 मिनटको टाइम बाँकी छ हाम्रो आजको फाइनल म्याच। वुमेन्स भलिबल टिमहरू रेडी भइसकेका छन्, 6 मिनट बाँकी छ। त्यो म एकचोटि फेरि सोध्न चाहन्छु। अब यो चाहिँ अन्तिम कुरो हो। यो टुर्नामेन्ट सक्सेस हुनुमा चाहिँ दाईको चाहिँ एकदम ठुलो भूमिका छ। दाई कोअर्डिनेटर पनि हो होइन, र दाईको चाहिँ सम्बन्ध जुन डार्विन भलिबल एसोसिएसनसँग छ त्यो कुराले गर्दाखेरि चाहिँ यो एकदम सहज भएको जस्तो मलाई लाग्छ होइन। दाई के हो यो भनिदिनुहोस् न त यसको बारेमा।
यसमा म अलिकति हिस्ट्रीबाटै थोरै सर्टकटमा भन्न चाहन्छु है। 2009देखि म यहाँ एउटा यो डार्विन भलिबल एसोसिएसनले सुरु गरेको लिगमा एउटा क्लबबाट खेल्न थालेँ। त्यसपछि त्यहाँ खेल्दा खेल्दै अनि म यो एसोसिएसनको इसी मेम्बर पनि आबद्ध भएँ र त्यसपछि बिस्तारै मलाई जब हाम्रो भलिबल चाहिँ राष्ट्रिय खेल घोषणा भयो नि, त्यसपछि हाम्रो नेपालीले पनि यो क्षेत्रमा भलिबललाई चिनाउन केही गर्नुपर्छ भन्ने मेरो एउटा भित्रैबाट एउटा जागेर आयो। त्यसपछि हामीले चाहिँ के गर्दा राम्रो हुन्छ भन्दाखेरि मल्टिकल्चरल भलिबल कप भनेर आयोजना गर्दाखेरि यहाँ रहेको सम्पूर्ण हामी जस्तै अब अन्य मुलुकबाट आएर बसेको समुदायहरूलाई समेटेर हामी नेपाली हौँ, हामी नेपाली भनेको भलिबल खेल्ने, भलिबल राष्ट्रिय खेल हो भनेर चिनाउन पाइन्छ र यसबाट फेरि यो नर्दर्न टेरिटोरीमा भएको अरू समुदायलाई पनि एउटा भलिबल खेल्ने अवसर एउटा अवसर चाहिँ सिर्जना हुनसक्छ भन्ने हिसाबले मैले जुन थालनी गरेँ, त्यसमा अब हाम्रो यो नेपाली सङ्घ संस्थाहरूले सहर्ष स्वीकारेर यसलाई चाहिँ पोजिटिभ रूपमा मलाई साथ दिनुभयो। त्यसरी यो आएको हो। हामी चाहिँ अब तेस्रो चरणमा आइसक्दाखेरि पनि राम्रै भइरहेछ। अझै यो पछि पनि यसलाई निरन्तर दिँदै जाँदाखेरि अझै राम्रो हुनेछ। यसो मैले एक्लैले भन्दाखेरि पनि हाम्रो यहाँ भएको सबै समुदाय, नेपाली समुदायको साथ सहयोग भयो भने अझै राम्रो हुन्छ र भइराखेको पनि छ।
Thank you. उहाँ हुनुहुन्छ यो भलिबल टुर्नामेन्टको coordinator mister Chandraprakash Gurungji. Thank you Chandra दाई, म तपाईँको धेरै टाइम लिँदैन, तपाईँ अब कोअर्डिनेट पनि गर्नुपर्ने हुन्छ। अब महिलाहरूको म्याच, फाइनल म्याच सुरु हुन 4 मिनट बाँकी रहेको छ। 2 मिनटको लागि म thank you चन्द्र दाई, तपाईँको टाइमको लागि म तपाईँलाई फेरि भेट्छु। र यो 2 मिनटको लागि चाहिँ मैले अब यहाँ एनआरएनए एनटीका दुवैजना एनसिसी मेम्बरहरू हो तपाईँहरू,
म चाहिँ एनआरएनए एनटीको युथ कोअर्डिनेटर।
म चाहिँ एसएससी मेम्बर।
एसएससी मेम्बरहरू हुनुहुन्छ। यहाँनिर चाहिँ आज यो एनएनटीले आयोजना गरेको यो तेस्रो संस्करणको चाहिँ भलिबल टुर्नामेन्ट, मल्टिकल्चरल भलिबल टुर्नामेन्टमा यहाँहरू भोलिन्टियर गरिरहनु छ। त्यसको लागि त सुरुमा त thank you very much. यो तर अहिले यो तेस्रो संस्करणमा चाहिँ अब तपाईँहरू भोलिन्टियर भएको कारणले गर्दाखेरि चाहिँ म सोध्छु, भोलिन्टियरिङ गर्न चाहिँ कसरी प्रेरित हुनुभयो?
होइन, अब यस्तो यो अब भलिबल भनेको हाम्रो एउटा चाहिँ नेपालको राष्ट्रिय गेम हो। यस्तो विदेशी भूमिमा आएर पनि हामीले अब यत्रो होइन खुसियालीका साथ यत्रो कार्यक्रम गर्न पाइएको छ। यत्रो टिमहरू अगाडि ल्याएर होइन, मेन्स आठवटा टिम अनि साथसाथै महिलाको चारवटा टिम ल्याएर यत्रो भव्यका साथ कार्यक्रम गर्न पाएका छौँ। अनि फेरि त अब हामी यो ठाउँमा आएदेखि नै कुनै न कुनै इभेन्टमा जुनसुकै पोस्टमा बसेर पनि हामीले भोलिन्टियरिङ गरिरहेका छौँ। यस्तो काम गर्नको लागि अब त्यो आफ्नो आत्मादेखि नै सन्तुष्टि मिल्छ क्या भोलिन्टियर गर्न, त्यसको लागि गरिरहेको छौँ।
पक्कै पनि हो। तर यो तेस्रो संस्करणमा आउँदाखेरि चाहिँ मैले चाहिँ पहिलाको दोस्रो दुई संस्करणभन्दा चाहिँ भोलिन्टियरहरूको इन्भल्भमेन्ट अलिक कम देखेँ होइन। कि यो जुन यो वर्क कमिटमेन्टले गर्दाखेरि हो, प्रि वर्क गर्दाखेरि हो कि मान्छेहरूलाई चाहिँ भोलिन्टियरप्रति चाहिँ अब विश्वास होइन, यो भोलिन्टियर गरेर केही हुँदैन भन्ने चाहिँ धारणाले गर्दाखेरि हो?
होइन, त्यस्तो कुरामा त कुनै कमी आएको छैन। भोलिन्टियरिङको लागि अलिकति हामी संस्थागत रूपमा नै हामीले बाहिर चाहिँ फोकस गर्न नसकेको हो कि जस्तो लाग्छ।
भोलिन्टियरिङमा कमी आएको होइन, अब हामीले त्यो कुरालाई बाहिर ल्याउन नसकिरहेको हो। भोलिन्टियर गर्नलाई सबैजना इच्छुक हुनुहुन्छ जस्तो लाग्छ।
यसको भनाइ यो त होइन कि अलिकति प्रिपेरेसनमा अलिकति ढिलाइ भएको अथवा चाहिँ कमजोरी भएको हो?
त्यसमा त अब हामीले स्वीकार्नुपर्छ, त्यो कुरामा चाहिँ अलिअलि कमजोरी भएको हाम्रो।
Thank you, thank you. अझ म यहाँ अझ हामीसित अझै अर्को एकजना पनि हुनुहुन्छ, एनआरएनएनटीको एससिसी मेम्बर होइन। अब 1 मिनट मात्रै बाँकी छ, 2 मिनट बाँकी छ एक्चुअली। म्याच सुरु हुनुभन्दा अगाडि उहाँलाई पनि म एक दुईवटा क्वेसन सोधिहाल्छु। भोलिन्टियर गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
एकदम रमाइलो। के हो भने भोलिन्टियर गर्न धेरै इच्छुक भए पनि अपर्च्युनिटीहरू नपाउने माहौल भएको कारणले, धेरैजनालाई थाहा नहुने कारणले पनि भोलिन्टियर कमी भएको हो। अब अर्को पालि हामीले कुनै पनि इभेन्ट गर्दा भोलिन्टियरहरूको लागि युआई खोलेर बकाइदा एकदम पब्लिक पोस्ट गऱ्यो भने चाहिँ भोलिन्टियरको कमी हुन्छ जस्तो लाग्दैन मलाई कुनै पनि इभेन्टमा।
कुनै पनि इभेन्टमा भन्ने बित्तिकै मलाई याद आयो, एनआरएनएनटीले गर्न गइरहेको अब अर्को महिना फेब्रुअरीमा चाहिँ टेबल टेनिस प्रतियोगिता पनि छ। त्यसको लागि पनि तपाईँहरू रेडी भएर बस्नु होला। एनआरएनएनटीको पेज पनि फलो गर्नु होला, त्यसमा चाहिँ डिटेल्सहरू आउनेछ। एनआरएनएनटीले गर्ने अरू त्यो बाहेकको अर्को सबैभन्दा ठुलो कार्यक्रम चाहिँ नेपाल फेस्टिभल जुन आइरहेको छ, जुन 6 हो कि जुन 1मा छ, फर्स्ट अफ जुनमा छ सायद। अनि त्यसको लागि चाहिँ भोलिन्टियरको लागि चाहिँ अहिलेदेखि आह्वान गर्न कतिको आवश्यक छ जस्तो लाग्छ?
अहिलेदेखि नै भोलिन्टियरहरू आवेदन गरेर तपाईँको के छ भने हामीले नेपाल फेस्टिभल गर्दा क्राइटेरियाहरू छुट्याइरहेको हुन्छ। सबै डिपार्टमेन्टहरूमा टिम कोअर्डिनेटर गराएर हाम्रो भोलिन्टियरको पनि छुट्टै एउटा टिम बनाएर राखेको छ। उहाँ सायद उहाँले नै भोलिन्टियरहरू खोज्ने ओर्ने गर्नुहुन्छ होला। र नेपाल फेस्टिभलको लागि भोलिन्टियरको लागि चाँडै नै युआई पनि खुल्नेवाला छ।
Thank you very much.